त्यो बेलादेखि नै चाहिँ यहाँ उखुको सबै खेती हुन्थ्यो। अनि त्यही अनुसारले चाहिँ यहाँ उखुलाई पेलेर सक्खर र चाकु यहीँ बन्ने भएको हुनाले चाहिँ यो अहिले टोखाको चाकु चाहिँ त्यो हिसाबले चाहिँ फेमस हुन आएको खास चाहिँ। मेरो बुवाले चाहिँ चाकु बनाउँथ्यो, अनि त्यो बच्चादेखि नै के हो त चाकु भन्ने हामी भुक्तभोगी नै भएर हुँदै हुँदै आएको हो। अहिले त तपाईँहरूले देखिहाल्नुभयो, भ्याइ नभ्याइ छ, त्यो माग त धान्नै सकेको छैन।
जन्मघर ठुलो लाछी भयो, अनि अहिले बुढाको चाहिँ यता सानो लाछीतिर। सुरुमा त अब पहिला माइतीमा हुँदाखेरि त चाकु बनाउने कहिलेकाहीँ अब अन्त अन्त बनाइरहेको हुन्छ, त्यो त अब हेर्न जान्थ्यो, देखिन्थ्यो, अब कसरी बनाउँछ भन्ने त्यो त थाहा भएन। यहीँ आउँदाखेरि अनि गर्दै गर्दाखेरि अब थाहा भयो यो यो गर्नुपर्ने रहेछ भनेर सिकाउनु भयो। त्यही अनुसारले गर्दा गर्दा अहिले चाहिँ सब गर्न जाने।
म जुन बेलादेखि म जन्मेँ नि त्यो बेलादेखि बाबुले चाहिँ अब त्यहाँ मेरो बुवाले चाहिँ चाकु बनाउँथ्यो, अनि त्यो बच्चादेखि नै के हो त चाकु भन्ने हामी भुक्तभोगी नै भएर हुँदै हुँदै आएको हो। अनि बुवा बित्नुभयो, त्यही पनि बुवाले एक जीवनकाल बुवाले चाकु नै बनाएर नै आफ्नो गुजारा गर्नुभयो। त्यसपछि अब पुस्ता हस्तान्तरणको हिसाबमा चाहिँ अब मैले पनि सँगालेको यसलाई अब सम्हालिरहेको छु भनौँ न, गरिरहेको छु व्यवसायिक हिसाबमा।
त्यहीबाट गोलो पारेर अनि त्यहाँ सेप निकाल्ने।
कहिलेदेखि बनाउँदै आउनुभएको छ? कति समय भयो तपाईँले चाहिँ पार्टीको लागि यसरी बनाउन लाग्नु?
टोखाको चाकु भनेको तपाईँहरूले सुन्नुभयो होला नि त, पाल्पाको ढाका टोपी, भक्तपुरको जुजुटाउ, खोकनाको तेल, त्यस्तो भने जस्तै चाहिँ टोखाको एउटा चाहिँ पहिचानको रूपमा चाहिँ पहिला परापूर्वकालदेखि नै चाहिँ यो टोखामा जुन उखु उत्पादन हुन्थ्यो, उखुलाई पेलेर पहिला बाबुबाजेको पालादेखि नै, योभन्दा नि हामीले इतिहासमा पढ्दाखेरि 300 वर्ष 400 वर्ष पुरानो भन्छ। त्यो बेलादेखि नै चाहिँ यहाँ उखुको सबै खेती हुन्थ्यो। अनि त्यही अनुसारले चाहिँ यहाँ उखुलाई पेलेर सक्खर र चाकु यहीँ बन्ने भएको हुनाले चाहिँ यो अहिले टोखाको चाकु चाहिँ त्यो हिसाबले चाहिँ फेमस हुन आएको खास चाहिँ।
व्यापार त ठिकै छ अहिलेसम्म त। अब पुर्ख्यौली काम भयो, पहिलादेखि नै अब ससुरा बुवादेखि नै गर्दै आउनुभएको, उहाँहरूले अब आफ्नो मान्छे कन्ट्याक्ट गरिरहनु भयो, त्योभन्दा नि अहिले बढिरहेछ। हामीले पनि चिनजानको कन्ट्याक्ट गरेर गरिरहेछ।
बाह्रै महिना चलिरहन्छ?
12 महिनाभन्दा त यो 2 महिना धेरै चल्ने, अरू बेला त चल्न त चल्छ, त्यति यो भनौँ यो माघे सङ्क्रान्तिको जस्तो चल्दैन।
24-25 वर्षदेखि काम गर्दा त गर्दै जाँदा रमाइलो पनि, त्यो काम गरे जस्तो पनि हुँदैन होला नि, के हुन्छ?
त्यो त हो, अब आफ्नो जिम्मेवारी नै भयो, कर्तव्य नै भयो, अब यो व्यवसाय नै भयो, त्यही अनुसारले गरिरहेको।
गोलावालालाई कसरी?
यो बजारमा त 60 रुपियाँले बेच्छ।
हजुर, अनि यो चेप्टोवालालाई?
त्यही हो, त्यो मसला भएको, यो बाहिर मसला भएको चाहिँ चेप्टो र गोलो एउटै प्राइस हुन्छ, सादा 50ले, यो 60ले बेच्छ।
हो, यो पहिला चाहिँ यहीँ उखु उत्पादन भएर सक्खर यहीँ उत्पादन हुँदा यहीँ नै चाकु बन्ने प्रक्रिया थियो। जब चाहिँ अब बस्ती विकाससँगै चाहिँ अब यो जग्गा जमिन चाहिँ घट्दै घट्दै गयो, अनि चाकु उत्पादन गर्ने सक्खर चाहिँ यहाँ कम हुँदै गयो। अनि त्यसपछि चाहिँ यसलाई हामीले बाहिरबाट निर्यात गरेर चाहिँ बनाउन थाल्यो। अब अहिले विशेष त यो चाकु बनाउन सक्खर चाहिँ हामीले नवलपरासी, कृष्णनगर, रानीनगरबाट चाहिँ हामीले डाइरेक्ट ल्याएर अहिले उत्पादन गरेर बेचिरहेको हो। चाकु चाहिँ मध्य पहाडी र यो तराईमा चाहिँ बिक्री हुँदैन, यो हिमाल र मध्य पहाडीमै हो यो बिक्री हुने चाहिँ। त्यो हिसाबले बजारमा हामी पुरानो भएकोले मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ सजिलै छ, किन हाम्रो बाबुबाजे पालादेखिको ग्राहक उनीहरूको पनि पुस्ता हस्तान्तरण हुँदै गयो, हाम्रो पनि पुस्ता हस्तान्तरण हुँदै गयो। त्यसपछि उहाँहरूले बिक्री गरिराख्नु भएको छ, हामीले उत्पादन गरिरहेको छौँ, उहाँहरूले बेचिराख्नु भएको छ, त्यो चाहिँ हामीलाई सजिलो छ। नयाँलाई चाहिँ अलिक गाह्रो हुन्छ। चाकुको यो सिजनल काम भएकोले अहिले त तपाईँहरूले देखिहाल्नुभयो भ्याइ नभ्याइ छ, यो माग त धान्नै सकेको छैन। मैले अरू त्यो साथीहरूसँग पनि के छ तिमीहरूको उत्पादन के भइरहेछ, कसो भइरहेछ, सम्भावना के छ भनेर हामी त बुझिरहेको हुन्छ। त्यो हिसाबले अहिले त बजारमा त हामी भ्याइ नभ्याइ नै छ अहिलेको अवस्थामा। 5जना हामी दाजुभाइ अनि 2जना दिदीहरू भनेपछि उहाँले त्यहीँ पेसा अँगालेर चाहिँ सबैलाई पढाउने हुर्काउने त्यो व्यवहारहरू सबै गर्ने सबै यहीँ मैले बुझेअनुसार सबै यही व्यवसायबाट नै गरे हो। अनि त्यो भएर अब हामीले पनि त्यही अनुसारले अहिलेसम्म हामीलाई पुगिरहेछ, बच्चा बच्चीलाई त्यो यता पढाउन यो त्यो गर्न अलिअलि जो गर्न चाहिँ पुगिरहेछ। त्यो हिसाबले चाहिँ हामीले गौरव नै मान्नुपर्छ। यो हिसाबले अब नयाँ पुस्ताले चाहिँ अलिकति यसलाई चाहिँ आधुनिकीकरण गरेर लग्यो भने चाहिँ उनीहरूले पनि अँगाल्ला, अलिक चाहिँ गाह्रो छ, यसलाई अलिक व्यवस्थित चाहिँ गर्नु बाँकी छ।